तपाईँहरू चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुभयो भने यसलाई आरोप लागेन भन्नुहोस् है, म जस्ता धेरै मान्छेका लागि तपाईँहरू आजको दिनमा अपराधी हो। किनभने हामीलाई त त्यो किताब पढ्नु पर्दैन भन्नुहुन्थ्यो तपाईँहरूले, होइन? यहाँ जनवाद ल्याउने हो, जनवादी शिक्षा पढाउने हो भन्नुहुन्थ्यो, पढ्नु पनि पर्दैन भन्नुहुन्थ्यो। राति राति गुन्द्रीमा राखेर रातभरि पढाउनुहुन्थ्यो, के पढाएको यति लामो लामो। अनि यहीँबाट डाक्टर साहब यहीँ हुनुहुन्छ, जनयुद्धको नाममा तपाईँहरूले युद्ध सुरु गर्नुभयो। अहिले डाक्टर साहबले बोक्नुहुन्न होला तपाईँहरूलाई 17,000को हतियार भनिदिइहाल्छन् फेरि, होइन? यो सबै बोकेर यहीँबाट सुरु गरेर तपाईँ त यहाँबाट जननिर्वाचित सांसद पनि रहनुभयो। यो गोर्खालाई चाहिँ आजको नेपाली कम्युनिस्ट पार्टी, मलाई नेपाली कम्युनिस्ट पार्टी भन्न तपाईँले त अप्ठ्यारो लाग्छ, मलाई माओवादी भन्न सजिलो लाग्छ, होइन? तपाईँलाई पनि लाग्छ होला। अनि तपाईँहरूले चाहिँ यो जिल्लामा गर्नु चाहिँ के भयो त भन्नु त? पुष्पकमल दाहाल प्रचण्डले ल्याएर हामीलाई सांसद बनाएर मन्त्री प्रधानमन्त्री पनि बनाएर पठायो, गर्नु चाहिँ के के भयो?
गोर्खाको कुरा गर्दाखेरि तपाईँको चाहिँ पृथ्वीनारायण शाहले गोर्खाबाट थाले भएर मलाई अलिकति सम्झना आएको। पृथ्वीनारायण शाहले गोर्खालाई बेस बनाएर यत्रो देश सिर्जना गर्नुभयो। फर्किएर गोर्खालाई के गर्न चाहेको भए धेरै सम्भावना हुन्थ्यो भन्ने लाग्छ।
ए पृथ्वीनारायण शाहले गरेन
भीमसेन, सुन्नु सुन्नु, भीमसेन थापा 32 वर्षसम्म कार्यकारी प्रमुख हुनुभयो। हुँदाहुँदै डाक्टर बाबुराम भट्टराई हाम्रो प्रचण्ड होइन प्रधानमन्त्री हुने स्थिति भयो गोर्खाबाट। तर यो बिचमा के भयो भने गोर्खा चाहिँ बनाउने कुरामा स्टार्टिङको कुरामा बेस बन्न सक्ने, तर केन्द्रमा गइसकेपछि गोर्खाको चाहिँ विकास प्रगति त राज्य गोर्खा भन्न सकिन्थ्यो, अरू अरू कयौँ विकसित जिल्लाहरूको समान लान सकिन्थ्यो, तर यो अवसर नपाएको परिवर्तनको जनयुद्धमा पनि कुरा त्यही सही हो। युद्धमा ठुलो ठुलो योगदान र यसले निर्णायक भूमिका निर्वाह गर्यो, तर प्राप्ति के भयो भन्दा प्राप्ति त भएका छन् थुप्रै कुराहरू होइन। डाक्टर साहबले धेरै गर्नुभएको छ, हाम्रो अध्यक्ष हुँदा पनि धेरै गर्नुभयो।
कहाँ कहाँ गर्नु?
सुन्नु सुन्नु एकछिन, त्यस कारण के जे पनि भयो नि बाटो त
गोर्खा जिल्लाको क्षेत्र नम्बर 2बाट उहाँ निर्वाचित भयो, उहाँलाई त्यहीँबाट प्रधानमन्त्री बनाएर पठाओ, म त्यहीँको मतदाता हो, उहाँको कार्यकालमा गोर्खा क्षेत्र नम्बर 2मा विकास भएको के चिज छ मलाई भनिदिनुहोस्, म हेर्दै
हो तपाईँको होइन होइन विकास भएको केही हो, यस्तो हो, पहिला विकास भइसकेको थियो, त्यो त भइसकेको ठाउँ थपिने कुरा हो होइन। हामीले भन्न खोजेका कुराहरू कयौँ छन्। त्यस कारण गोर्खाको एउटा ऐतिहासिक रूपले हेर्दाखेरि यहाँ बेस हुने, माथि गएपछि फर्किएर आउने कुराहरूमा समस्या हुने निरन्तरता छ। यो होइन, म पनि त्यसमा पर्छु मेरो पालामा। यो स्थिति, यो विरासत चाहिँ गोर्खाले भोगेको छ। तपाईँको सिंहदरबार सुन्ने हो भने यो मर्म सुनिदिनुपर्छ। जस्तै अहिले पनि भोटखोलाको जनताको हालत हेर्नुहुन्छ भने अर्को संसार छ। मनाङ कहाँ पुगिसक्यो, मुस्ताङ कहाँ पुगिसक्यो, त्योभन्दा सुन्नुहोस् म भन्छु, म मेरो कुरा भनिदिनुहोस्।
अनि त्यो अवस्था पख्नुहोस् न, त्यो अवस्था सृजना गर्नमा तपाईँहरूको पनि हिस्सा
म पनि मेरो पनि हिस्सा म लिन्छु, मेरो पनि म हिस्सा लिन्छु जनप्रतिनिधिको हैसियतले पनि होइन। त्यहाँमाथि एक र दुईको विभेद पनि छ, एकको तल र माथिको विभेद पनि छ होइन। थुप्रै सम्भावना आए, जस्तै संविधान बन्ने क्रममा पनि 77मा 78 भइदिया भए यो दुइटै खण्ड विकास हुन्थ्यो, तल पनि माथि पनि। त्यो पनि भएन। अहिले संविधान विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको प्रावधान छ, नियम संविधानमा छ।
संविधानमै।
त्यसलाई गएर माथिल्लो खण्डलाई चाहिँ दार्चे र चुम्लुङलाई केन्द्रबिन्दु बनाएर के गर्न सक्ने, त्यो माथि पनि विकास हुन्छ, यहाँ पनि विकास हुन्छ। यस्ता कयौँ कुराहरू बुझेर पनि छलफल भएर पनि कसैले नबुझेको कुरा मैले बुझाइरहेको छैन, तर भएको चाहिँ छैन। नभएको कुरा मैले भनेको गोर्खाको साँच्चै मर्म सुन्ने हो भने यो खालको वास्तविकता चाहिँ सिंहदरबारलाई सुन्दै हुन्थ्यो भन्ने मेरो आग्रह।
अब यो प्रकारको रियलाइजेसन हुन थाले चाहिँ गएको चुनावमा जनताले पछारिदिएपछि त
दोस्रो कुरा, दोस्रो म भन्छु होइन, त्यो होइन, म सांसद हुँदैदेखि भएको र नहुँदा पनि हाम्रो पार्टीले सकेको गरिए, नसकेको कुरो गरिन सकिएन, यो सकिएन होइन भन्न दिने होइन, त्यो गलत होइन।
गोर्खामा माओवादीले खास गरेन भन्छन्, तिनीहरू गलत कुरा भनिरहेको छन्।
मेहनत गर्यो नि, जस्तै तपाईँको लेकसम्म बाटो लैजाने कुरामा हामी समेत, म माओवादी मात्रै पनि भन्दिनँ, काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर अहिले पछिल्लो खण्डमा गणतन्त्रवादीहरूले जे गरे यस्तो थियो, तपाईँ भच्चेकमा चाहिँ बाटो गएको थियो, बत्ती गएको थियो, चुम्लुम्री गाडी चढेर जान सकिन्थ्यो हिजो। कयौँ कुराहरू बाँकी छन्, गर्न पर्ने कामहरू नसकिएका कुराहरू छन्, तर केही पनि भएन भन्ने कुरा चाहिँ त्यो सत्य होइन के।
केटाकेटीमा तपाईँले यो जुत्ता लाउनु भएको
सुन्नु मेरो कुरा, केही पनि भएन, तपाईँले के गर्यौँ भन्ने कुरा चाहिँ सत्य होइन। गोर्खाको थुप्रै कुरा भएका छन्, गणतन्त्रवादीहरूको त्यहाँ मेजर योगदान छ, नपुगिया नभएका र गर्नुपर्ने कामहरू थुप्रै छन्। अझ देखिने गरी जस्तै बुढीगण्डकीको कुरा, रबर उद्योगको कुरा, तपाईँको एयरपोर्टको कुरा होइन, यस्ता कुराहरू चाहिँ गर्न सक्दा त्यो सबै कुराहरू चाहिँ कभर हुन्थ्यो, लिडिङ त्यसले गर्थ्यो, त्यो स्थिति भएको छैन।
बुढी गण्डकी अहिले सोध्छु
त्यसको निम्ति अहिले पनि हामी हाम्रो ठाउँबाट प्रतिबद्धै छौँ, तर केही पनि भएन भन्ने कुरा सत्य होइन।
हस् म एकैछिन रोक्छु, केही पनि भएन त किन भन्नु, केही केही भएको छ। अनि फेरि मान्छेहरूले कहिलेकाहीँ के भनिदिन्छन् भने यो त समयले ल्याएको भनिदिन्छन्, समय आफैले त फेरि धेरै चिज ल्याउँदैन।